नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को बिजनेस व्यवसाय अध्ययन विषयको एकाइ 3 मा रहेको स्रोत र साधनको परिचालन भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तुमा रहेर स्रोत र साधनको परिचालन भन्ने पाठको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तु मार्फत रहेर यिनै अभ्यास मार्फत छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा हामीलाई दिएको छ यहाँ संक्षिप्त उत्तर आउने प्रश्नहरू। स्रोत साधन भन्नाले के बुझ्नुहुन्छ? स्रोत साधन भन्नाले कुनै पनि काम पुरा गर्न आवश्यक सहयोग प्रदान गर्ने उपलब्ध वस्तु, सामग्री वा क्षमता बुझिन्छ भने त्यसलाई स्रोत साधन भनिन्छ। वित्तीय स्रोत भनेको के हो? वित्तीय स्रोत भनेको पैसा वा पुँजी प्राप्त हुने माध्यम हो। सरल भाषामा कुनै व्यक्तिले, संस्थाले वा व्यवसायले आफ्नो काम परिमार्जन, परियोजना वा खर्च चलाउनका लागि जहाँ जहाँबाट पैसा ल्याइन्छ त्यही नै वित्तीय स्रोत हो भनेको छ। कार्यशील पुँजी भनेको के हो? संगठनका दैनिक कार्यहरू पूरा गर्नका लागि आवश्यक पर्ने पुँजीलाई नै कार्यशील पुँजी भनिन्छ। मानव संसाधन भनेको के हो त? उद्योग तथा व्यावसायिक जगतमा कार्यबलको रूपमा रहने हरेक कर्मचारी तथा व्यक्तिहरूलाई नै मानव संसाधन भनिन्छ। सूचना तथा सञ्चार, सरी सूचना स्रोत भन्नाले के बुझिन्छ? सूचना स्रोत अन्तर्गत डाटा र संस्थाद्वारा प्रयोग गरिएको जानकारीहरू पर्दछन् भने जसलाई सूचना स्रोत भनिन्छ। इक्विटी पुँजी भनेको के हो? लगानीकर्ताले व्यवसायको वा संगठनको साधारण सेयर खरिद गर्दा भुक्तान गरेको रकमलाई नै इक्विटी भनिन्छ, अर्थात् इक्विटी पुँजी पनि भनिन्छ। भौतिक स्रोतका चारवटा उदाहरणहरू, एक हो जग्गा, भवन, मेसिनरी, पूर्जा भनेर यहाँ दिएको छ। सामूहिक कोष भनेको के हो? सामूहिक कोष भनेको एक प्रकारको वित्तीय स्रोत हो है। इन्टरनेट र एक्स्ट्रानेटको परिभाषा दिनुहोस्, यहाँ परिभाषा राखिदिएको छ। अब आयो दुईमा छोटो उत्तर आउने प्रश्नहरू। व्यवसायका स्रोतहरूको बारेमा छोटकरीमा व्याख्या गर्नुहोस्। व्यवसायका स्रोतहरू निम्न छन्: मानव स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत र सूचना तथा प्राविधिक स्रोत, प्राकृतिक स्रोत भनेर पाँच प्रकारका पाँचवटा राखिदिएको छु। यिनीहरूको भित्र व्याख्या तपाईँले भिडियोलाई रोकेर सारेर पढ्नुहोला है त। अब छ दुईमा वित्तीय स्रोत सम्बन्धित विभिन्न स्रोतहरूको छोटकरीमा व्याख्या गर्नुहोस् भने वित्तीय सम्बन्धित विभिन्न स्रोतहरू यस प्रकार रहेका छन्: आन्तरिक स्रोत, बाह्य स्रोत, इक्विटी स्रोत, ऋण स्रोत र सरकारी तथा गैर सरकारी सहायता। यसरी यिनीहरूको दिएको छ, यिनीहरूको व्याख्या किताबमा हेर्नुहोला। मानव संसाधनको तीनवटा तत्त्वहरू लेख्नुहोस्। एउटा तत्त्व हो इक्विटी पुँजी, ऋण पुँजी र स्थिर पुँजी भनेर तीन तत्त्वहरू मैले राखिदिएको छु र यसको व्याख्या पनि तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ है त। अब छ लामो उत्तर आउने प्रश्नहरू। स्रोत भनेको के हो? व्यवसायका विभिन्न स्रोतहरूको व्याख्या गर्नुहोस्। स्रोत भन्नाले कुनै पनि काम, उत्पादन, सेवा वा व्यवसाय सञ्चालन गर्न आवश्यक हुने सबै साधन, क्षमता, सामग्री, सेवा, व्यक्ति तथा आर्थिक माध्यमहरूलाई बुझिन्छ। व्यवसायका विभिन्न स्रोतहरू यस प्रकार रहेका छन्। सुरुमा मानव स्रोत, भौतिक स्रोत र वित्तीय स्रोत गरेर तीन यहाँ भए र यसको भित्रको तीन तीनटा बुँदा राखेर व्याख्यान गरिदिएको छु। त्यो व्याख्या तपाईँ भिडियोलाई रोकेर सारेर पढ्नु होला, अर्थात् उदाहरण दिएको छु है त। अनि फेरि प्राविधिक स्रोत र प्राकृतिक स्रोत भनेर यहाँ दिएको छु है। अब दुईमा मानव संसाधन भनेको के हो? वित्तीय र मानव संसाधन तत्त्वहरूको व्याख्या गर्नुहोस्। सुरुमा वित्तीय अर्थात् मानव संसाधनको बारेमा परिभाषा लेख्यौं। उद्योग तथा व्यावसायिक जगतमा कार्यबलको रूपमा रहने हरेक कर्मचारी तथा व्यक्तिलाई नै मानव संसाधन भनिन्छ। वित्तीय संसाधनका तत्त्वहरू यस प्रकार रहेका छन्। सुरुमा इक्विटी पुँजी, ऋण पुँजी, स्थिर पुँजी, कार्यशील पुँजी, उद्यमशील पुँजी भनेर यहाँ दिएको छ। यसरी वित्तीय संसाधनका तत्त्वहरू लेख्यौं। अब आयो हाम्रो मानव संसाधन है। मानव संसाधन सामूहिक कोष, काम कोष भनेर यहाँ दिएको छ। अब मानव संसाधनका तत्त्वहरू के हुन् त? भर्ना, भर्ती, छनौट, कर्मचारी राख्नु, सामाजिकीकरण र कर्मचारी तालिम भनेर यहाँ दियो। नेक्स्ट, कार्यालय सम्पादन, मूल्याङ्कन, पुरस्कार तथा क्षतिपूर्ति भनेर यहाँ सातवटा तत्त्वहरू राखिदिएको छु भने भित्रको व्याख्या तपाईले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को व्यवसाय अध्ययन विषयको एकाइ 3 मा रहेको स्रोत र साधनको परिचालन भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। छिटै एकाइ 4 को भिडियो पनि आउनेछ, त्यसको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।